आँसु मात्रै साँच्चैका। मेरो जीवनको रङ र स्वाद खोसिँदा भन्दा कम्तीमा 50 गुणा बढी रोएँ म र शोकाकुल भएँ। आफ्नै जीवनमाथि आफ्नै जीवनको पहिरो गयो। मनको नदीमा मनको पहाड खस्यो र आँसु बग्न थाल्यो। 9 महिनाको भाइ रोएको रोयै छ। आफू रुन छोडेर भए पनि उसका आँसु पुछ्नै पर्यो, उसलाई फुल्याउनै पर्यो। ऊ भोकले रोएको छ, म शोकले रोएकी छु। मामा घरमा माइजू भर्खर सुत्केरी भएकी छन्। यो बिजोग देख्न नसकेर मामाले भने, म साना भान्जालाई उतै लैजान्छु, उहीँ माइजूको दुध खान्छन्, उता दुहुनो पनि छ। आमा खस्नुभएको दोस्रो दिनमै भाइलाई मामाले लगे। छिमेकी केटी लक्ष्मी र ठुलो भाइ दुवै 8 वर्षका छन्। उनीहरू घर पछाडि सोमीको बोटमुनि खेलिरहेछन्। म बारतलीमा बसेर हेरिरहेकी छु। लक्ष्मीकी पनि आमा छैनन्। भाइले भन्यो, आमा बोलाम। दुवै मिलेर झुम्राको पुतली जस्तै आमा बनाए। उनीहरूको विश्वास आमालाई रुँदै बोलाएपछि आमाको प्राण झुम्राको पुतलीमा आएर बस्छ र ती आमा हुन्छिन्। झुम्रामा आमाको प्राण प्रतिष्ठा गराउने उनीहरूको तरिका रुनु रहेछ। दुवैजनाले रुँदै विलाप गरेर बोलाए, ए आमा, आमा हो, झट्टै आउनु न आमा, हामी भोकै छौँ। एउटा भावना क्या। उनीहरूले आमाको भावना पुतलीमा आएर बस्यो भनेर माने। एकाएक पुतलीलाई आमा देखेर भने, आमा तपाईँ भात पकाउनुहोस्, लट्टेको भात र निहुरेको तिउन। हामी खेल्न जान्छौँ, खेलेर आसी खान्छौँ। आमाले हुन्छ जाओ, खेलेर आओ, तर झट्टै आउने फेरि, नत्र लट्टे चिसो हुन्छ भनेको पनि सुने। खेल्न गएको जस्तो गरे पिँढीतिर र एकैछिनमै फर्किए। वरिपरिको माटोलाई लट्टे र निहुरेको तिउन बनाई पातमाथि राखेर खाँदै भाइले भन्यो, आमाले कति मिठो लट्टे पकाउनु भएछ। लक्ष्मीले भनी, मलाई माउरी माउरी दिनु है। तिनीहरू दुवैलाई झुम्राकी आमाले लट्टे र निहुरेको तरकारी दिइन्। ती अघाए। एउटा भावना। घरमा आमा हुनुहुन्छ भनेर ढुक्क हुँदै ती बारीमा काम गर्न गए। दिनभरि काम गरे जस्तो गरेर एकैछिनमा घर फर्किए। फेरि तिनले आमाले दिएको खाएर अघाए। आमासँग के के बात गरे। तिनीहरूले आमा बोलाएको देखेर मेरो मनमा पो आमा आउनुभयो। तिनीहरूको खेलमा म पो डुबिरहेकी छु। साँझ परिसकेको छ। खेल्दा खेल्दै तिनीहरू साँच्चै भोकाइसकेका रहेछन्। तिनीहरूको पेटको भोकले भनेछ, अघि तिमीहरूले खाएको लट्टे होइन, निहुरेको तिउन पनि होइन, माटो हो। माटोले भनेछ, यी तिमीहरूकी आमा होइनन्, झुम्राको पुतली हो। भर्खर डुबेको घामको मधुरो प्रकाशले भनेछ, यो सबै भ्रम हो। तिमीहरू आफआफ्नो घर जाओ, म पनि आफ्नो घर जान्छु र भोलि बिहानै तिमीहरूलाई उठाउन आउँछु। त्यसपछि ती दुवै आमा मरेन् भनेर त्यो झुम्राको पुतलीमाथि घोप्टो परेर रोए। एकछिनसम्म रोइरहे। टाउको उठाएको बेलामा मैले आँखाभरि आँसु पारेका तिनका आँखामा हेरेको त तिनीहरू साँच्चै रोएका पो रहेछन्। तिनका गहभरि आँसु छन्। सबै कुरा ख्यालख्याल भए पनि तिनका आँखामा मन पग्लेर आएका आँसु भने साँच्चैका हुन्।